राम्रो भयो।
म्याथ एकदम सजिलो लाग्न थालिसकेको थियो अरे हो हजुरलाई, हामीले त्यस्तो सुन्यौँ।
सजिलो फेरि आउनुभयो तपाईँ, कस्तो हुनुहुन्छ? म्याथ सजिलो भन्दा पनि प्र्याक्टिस हो म्याथ चाहिँ होइन। अनि त्यो गरिराख्दाखेरि चाहिँ प्र्याक्टिस भयो भने चाहिँ सजिलो लाग्छ, रमाइलो पनि लाग्छ। It's like a game.
यहाँको फर्स्ट बोयसँग पनि कुरा गऱ्यौँ हामीले होइन, हेल्प गर्थ्यो।
ए हो, ए
अहिले त उहाँले प्र्याक्टिस गर्दा गर्दा एकदम राम्रोसँग गर्ने भइसक्नुभयो भन्दै हुनुहुन्थ्यो त।
अँ सजिलो भयो।
सजिलो भयो जे पनि।
मैले केही क्वेसन्सहरू छोडेँ आज झन्डै झन्डै।
तपाईँ टाइम भ्याउनु भएन के के भयो?
टाइम होइन, टाइम त म छिटो निस्केँ इनफ्याक्ट, किनभने थ्री आवर्स हुन्छ नि आज।
तर धेरै नै 2-3 मिनट्स मात्रै होला।
सो यो तर तिन लङ क्वेसनहरू तिन चारवटा छोडेँ, त्यही हो।
5 मार्क्स।
100मा 100 मार्क्समा यसमा त पास मार्क अलि हाई नै हुन्छ, यसमा ल्याउनु पर्ने।
35
चारवटा भनेको 20 हुन्छ होला।
20 जति होला, 20 जति नै होला।
नभ्याएर होइन, मलाई अलिक कन्फ्युज भयो।
गाह्रो चाहिँ कुन लाग्यो? जियोमेट्री, अल्जेब्रा कि अल्जेब्रा पोर्सन?
मलाई अल्जेब्रा, अनि म जियोमेट्रीमा एकदम राम्रो छु होइन।
ए हो,
I love to sketch, अनि त्यो अलिक आर्टिस्ट भएको नाताले त्यो मलाई सहयोग भयो त्यसको लागि।
हिजो दिनभरि प्र्याक्टिस गर्नुभयो कि?
अब मैले गरेँ मेरो, अनि मैले फेरि एक्जाम दिँदाखेरि म मेरो घरमा प्र्याक्टिस गराउने, खास म्याथ चाहिँ मलाई दिपु सरले नै प्र्याक्टिस गराउनु भएको हो होइन, स्कुलमा भन्दा पनि। त्यसैले अगाडि दिपु सर हुनुहुन्छ र उहाँले कसरी गर भन्नुहुन्छ भने त्यो हिसाबले गर्छु नि, मलाई सजिलो हुन्छ।
ए घरमा पनि त्यस्तो सोच्दै सोच्दै गराउनु भएको थियो?
त्यसरी गरिरहेको थिएँ नि। यहाँ पनि उहाँलाई सोचेपछि ए दिपु सरले यसरी गर भनेको छ भनेर सोच्दै गरेपछि नबिर्स है भनेपछि अनि त्यही अनुसार अनि ठिक्क मिल्छ लाग्यो।
राति निद्रा लाग्यो कि लागेन नि? एक्जाम टाइममा लाग्छ, एक्जाम टाइममा त अलिक डरै बढी हुन्छ नि त।
फर्स्ट डे सेकेन्ड डे थियो होइन, तर अहिले चाहिँ now I'm okay. सबै साथीहरू पनि मिलिसक्यो होइन, यहाँ यताउता चिन्ने भइसकेँ।
हजुरको अस्ति भनेको सबैजना टिका लाएर आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, हजुर चाहिँ पूजाहरू केही पनि नगरिकन आइसक्नु।
गरेँ, म बत्ती बालेर आउँछु दिनका दिन, दिनका दिन म पूजा गर्छु घरमा।
ए ओके,
खाइ भन्दा पनि अब बाहिर एउटा अर्कै इन्भाइरोमेन्टमा आउनुपर्छ होइन। आफ्नो स्कुलमा त आफ्नो साथीहरूसँग फ्रेन्डली भइसकेको हुन्छ नि त। अब यहाँ आउँदा चाहिँ नयाँ ठाउँमा जाँदा कस्तो अप्ठ्यारो हुन्छ होला भन्ने नै डर हो मेरो खास। तर मलाई एउटा अहिले सबैजनासँग सामान्य लागिरहेछ, कम्फर्टेबल भइरहेछ।
एकदम नर्मल सुपरस्टारवाला फिलिङ आएको छैन होइन, स्टुडेन्ट वाला फिलिङ छ नि।
छैन छैन होइन।
छैन, त्यस्तो चाहिँ गर्नु
पुरा हुन्छ नि हिरोइन हुनुहुन्छ वरिपरि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। इक्जाम दिने क्रममा चाहिँ फ्रेन्डली नै हुनुहुन्छ, अनि त्यो भएर फ्रेन्ड जस्तै लाग्छ।
घरमा गएर गफ चाहिँ लगाउनुहुन्छ होला, हामीसँग त हिरोइन करिश्मा हो, यता यता भन्ने जमात यता भेटिएको छ हो। एकदमै
भन्छ।
एकदम कतिको खुसी लाग्छ उहाँसँगै हुनु हुँदाखेरि?
तपाईँहरू कुन स्कुलको हो?
हामी शहीद शुक्र।
शहीद शुक्र।
ए ओके, अरू स्कुलहरूको उहाँ चाहिँ तपाईँहरूकै स्कुलको हुनुभयो?
उहाँ हाम्रो स्कुलको होइन, उहाँ चाहिँ रत्नराज स्कुल, मेरो एक्स पहिलाको स्कुल सेभेनसम्म।
ए पहिलाको स्कुलको।
मेरो एउटा सेन्टिमेन्टल एट्याचमेन्ट छ उहाँहरूसँग।
ए मैले अझ होइन सोधे पनि दिएँ होइन, दायाँ बायाँ हेर्नुभयो कि भएन करिश्मा दिदीले भनेको हेर्नु भएन रे हो, एकदम लेखालेखी।
म अलिक सोझो खालको छु त्यस्तो बारेमा।
होइन, आफै लेख्नु हुँदो रहेछ भन्नाले आफूले जानेको क्वेसन मात्र लेख्ने, अनि अरूको चाहिँ त्यस्तो नहेर्ने, जे जे आउँछ त्यति लेख्ने, नआएको चाहिँ बरु छोडिदिने।
हजुर,
अरूलाई चाहिँ देखाउने कि नदेखाउने?
देखाउँदैन।
देखाउनु न त्यस्तो,
5-10 मार्क्स त यताउता हेर्नु पनि पर्ने होला नि दि नै।
नो,
छोडिदिनु भयो, नलेखेर बरु आउने मात्र गर्ने हो।
ए हो,
दिदी आज अलिक डर त थियो नि तपाईँलाई होइन, म्याथमा त हिजोदेखि अलिक
हेरेर आउन त
होइन, भोलि डर छ अब साइन्समा।
डर।
साइन्समा जस्तो लागिरहेछ मलाई।
म्याथमा मैले प्र्याक्टिस गरिसकेँ, म राम्रो छु म्याथमा।
भोलिको सब्जेक्ट।
साइन्समा चाहिँ गाह्रो कुन पोर्सन लाग्छ दि हजुरलाई?
मलाई त्यही केमिकल फन्डाहरू, केमिस्ट्री,
केमिस्ट्री। तर केमिस्ट्रीको कुनै लाइन त छोडिदिँदा पनि फरक नपर्ने खालको नि हुन्छ होला नि त।
त्यही हो, न्युमेरिकलहरू हुन्छ होइन, त्यसमा पनि अब इजी वान त गरिहालिन्छ।
इजिएस्ट वान चाहिँ न्युमेरिकल भयो।
अनि अब घोक्ने त घोक्नै पर्छ, अब गएर घोक्ने हो आज।
ए अब आज गएर पुरा फुल अन प्र्याक्टिस। आजको अब सक्यो, ढुक्क भएन दि?
यसको त मलाई म ढुक्कै थिएँ।
ए ओके दि, हजुरलाई अब एक्जामको भन्दा नि अब जस्तो बाहिर मिडियाहरू आउनुहुन्छ सबैजना होइन, अब हजुर त एउटा पब्लिक फिगर भयो, त्यो पर्सनालिटी वेमा पनि हेर्छौँ नि त, मिडिया प्रेसर चाहिँ कतिको फिल हुन्छ?
हजुर,
हुन त हामी आइरहेछौँ,
ए प्रेसर हुन्छ मलाई। यस्तो छ, त्यही हो कि एउटा स्टुडेन्टले एक्जाममा मात्रै ध्यान दिए पुग्छ होइन, तर मैले चाहिँ दायाँ बायाँ अलि धेरै सबै कुरालाई सहँदै सहँदै गर्नुपर्ने हुनाले अलिक बढी प्रेसर भयो हो। तर अब म युज टु भइसकेँ, अब ठिक छ।
अब चाहिँ इजी भयो। एक्जाम सकेपछि बाहिर कोही न कोही हुनुहुन्छ भन्ने चाहिँ भइ नै रहन्छ नि।
हजुर, म आज एक्सपेक्ट गरेको थिइनँ, किनभने अब अन्तिम दिनमा हुन्छ होला भन्ने सोचेको थिएँ।
फर्स्ट डे सकिसक्यो, लास्ट डेमा त धेरै नै हुन्छ त्यो त स्योर नै हो। अब आज जानु साथै फर्स्टमा खाना खानुभयो कि ब्रेकफास्ट गरेर आउनुहुन्छ कि?
अब ब्रेकफास्ट गरेर आउँछु, 5 बजे हिँड्छु म घरबाट, के अरे सरी 6:30 बजे हिँड्छु अहिले चाहिँ। अनि 5 बजे उठ्छु, अनि ब्रेकफास्ट खान्छु, रेडी हुन्छु, त्यही हो।
त्यो नर्मल स्टुडेन्टहरूलाई कस्तो हुन्छ नि, बिहान खाना रुच्छ कि रुच्दैन तपाईँहरूलाई?
हामी त नखाइ आउँछौँ।
डर हुन्छ क्या एकदम, नखाइकन आउँछ। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
होइन, मेरो विचारमा चाहिँ ब्रेकफास्ट खानुपर्छ जस्तो मलाई लाग्छ।
खानुपर्छ खाना चाहिँ।
त्यही भएर
जस्ट अलिअलि डर छ तर पनि ठिक छ, गर्न सक्छु भन्ने नै छ होइन?
छ र पास हुन्छु भन्ने छ।
एकदम राम्रो मार्क्सले पास हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
थाहा छैन त्यो त, तर पास हुन्छु भन्ने त छ होइन? होइन,
त्यो त चेक गर्ने, अब चेक गर्ने मान्छेको हातमा डिपेन्ड पर्छ।
तपाईँहरूको कस्तो भयो? राम्रै भइरहेछ?
अँ राम्रै भयो।
राम्रो भयो।
हजुर हजुर सबै गरेँ।
सबै गर्नुभयो के गर्नु? सबै नै
हजुर लास्टको त्यो एउटा आउट थ्रो आउने चाहिँ त्योमा चाहिँ कन्फ्युज भएको थियो, त्यो पनि गर्नु चाहिँ गरेको छ।
त्यो प्रोसेसहरूको पनि पैसा के अरे I mean marks आउँछ नि त।
टोटल मार्क्स चाहिँ आउँछ कि आउँदैन?
उयो अर्निङ जस्तो भइरहेको छ, एक नम्बर पनि म कमाइरहेको छु हुन्छ नि होइन, त्यस्तो भइरहेछ।
ए जस्ट छोड्नु भएको क्वेसन गर्नु।
छोडेको अघि एक नम्बरको क्वेसन, एक एक नम्बर आउने क्वेसन छोडेछु।
जानेको क्वेसन पनि छोड्यो भने दिदीले त एउटा त।
मैले एउटा छोडेछु किनभने ओके यतिको भ्यालु कति हुन्छ भनेर सोद्धा सोचे थियो रहेछ, अनि मैले 1 भनेर मलाई थाहा छैन नलेखाएँ कि, किनभने त्यो त्यस्तो त्यहाँनिर हतारहरू खोइ के कन्फ्युज भइरहेको हुन्छ कि दिमाग नै।
अनि बाहिर आएर भनेपछि चाहिँ मिलाउनु भयो।
बिचमा ब्रेकमा बाहिर निस्किनु भयो कि भएन दि? 3 आवर्स नै फुल हो।
म त 3 आवर्स नै कन्टिन्यू।
इङ्ग्लिस नेपाली हरेकमा फुल टाइम नै बस्नुभयो? क्वेसनहरू के गर्नुभयो? नेपालीहरू चाहिँ कस्तो भयो हिजो?
के नेपालीको?
अस्ति नेपालीको
ए नेपालीको धेरै लेख्नुपर्ने हुन्छ, एउटा भ्याइन त्यो चाहिँ
त्यो विवेचनात्मक
लास्टको 8 मार्क्स हो, 8 मार्क्स छोड्नु भएको हजुर।
8 मार्क्सको लाइक
कुन
एसे लेख्ने
यसै लेख्ने।
निबन्ध निबन्ध त्यो चाहिँ भ्याइ नभ्याइ भयो होला त्यति लेख्नु।
अँ त्यही हो, भ्याइन भए भयो, अलिक स्लो छोड भ्यायो भएन, तर म राम्रो लेख्छु कि, लेख्नमा चाहिँ म आफ्नो लेख्ने चाहिँ राम्रो हुन्छ मेरो,
स्टार्ट चाहिँ गर्नुभएको थियो, अनि लास्टमा चाहिँ त्यो लेख्न भ्याउनु भएन।
स्पिड कतिको छ दि?
स्पिड स्लो छ त्यही हो।
स्पिडले पनि किन लेख्ने बानी पनि छुट्यो नि त, अहिले त खासै गरिँदैन।
अँ म खासै होमवर्क पनि गर्दैन थिएँ कि धेरै, त्यही भएर अलि
बरु टाइप गर्न पाए भए ठिक हुन्थ्यो जस्तो लागिरहेको थियो दि।
होइन है, अप्सन भएर एस नो मात्रै टिप्ने।
त्यो गर्ने भए चाहिँ अझ इजी हुन्छ होला। Thank you the, all the best.
ल त्यस्तो पनि हुन्छ होला।
अनि भोलिको लागि अझ धेरै पढ्नु होला।
ल
अब Physics र बायो मेन, अझ भोलिको गाह्रो छ हो।
हस्, thank you. अँ thank
भन्ने साइन्स हुन्छ, म्यामलाई गाह्रो लाग्छ अरे।
इजिली छ। साइन्स चाहिँ अलिकति गाह्रो छ, तर होइन कन्ठ पार्ने धेरै हुन्छ, न्युमेरिकलको अलिक टेन्सन मात्रै हुने त हो नि।
हो, thank you, thank you,
अल the best the, यो inspiration to all of us है। एकदमै खुसी लाग्छ हजुरले यस्तो गरिरहनु भएको छ भन्दाखेरि, अनि हजुरलाई धेरै धेरै अझ शुभकामना।
thank you,
हामी फेरि भेट्न आइरहन्छौँ the.
thank you. ल है है, हस्, thank you, bye.
Thank you, thank you so much. दिदी कसरी यस्तो मेन्टेन भएर आउनुहुन्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? एक्जाममा बिहान हामी चाहिँ मुख पनि धुन भ्याउँदैनौँ।
नै होइन, ठिक छ,
You don't के अलिकति पनि त्यो फिल हुन्छ कि हुँदैन?
ठिक छ, नै हुन्न,
त्यो हुँदैन, खुसी चाहिँ लागिरहेछ हो।
एकदमै खुसी लाग्छ।
Okay the, thank you so much, all the best the.
हेर्दा चाहिँ त्यस्तो देख्दैन है।
त्यो त टायर्ड त केही पनि देख्नु हुँदैन दि हजुर त।
म्याम, यो हाम्रो यो कलेजबाट प्रोग्राम गर्नुभएको छ, यसो तपाईँलाई पनि एउटा हाम्रो कलेजको एउटा फोटो हजुरसँग पनि एउटा है।
खै कहाँ गयो?
तपाईँ होइन हिजो पनि तपाईँ होइन?
मेरो पनि ल ल एकचोटि छोड न, मेरो मात्र ल दिदीसँग। Thank you sis. अब चाहिँ राम्रो आउँछ होला। ल ल ल यताबाट खिच न सिधै, एउटा खिच्देऊ न छिटो छिटो। यतापट्टि यतापट्टि
दिदी हजुर नै आउनु न, हजुरलाई चिन्छु क्या।
आउनु आउनु। ल ल ल ल।
मेरो के अरे पाखुली मुभीको डाइरेक्टर
ए जात्रै जात्राको जस्तो त्यो गीत जस्तो।
तपाईँ होइन हिजो पनि तपाईँ होइन?
मेरो पनि खिच न छिटो, एउटा खिच्देऊ न छिटो छिटो।